ल, गुड मर्निङ सबैलाई। आज हामी यो बिबिएस फर्स्ट इयरको, स्पेसल बिबिएस फर्स्ट इयरको लागि र बिबिए है तपाईँको सेकेन्ड सेमेस्टर र थर्ड सेमेस्टरमा त अलि राखिदिएको, सेकेन्ड सेमेस्टर पोखरा युनिभर्सिटी टियु पियु है, लगभग सबैको लागि युजफुल हुनेछ। र यसमा हामीले बेसिक कुराहरू के छ भने फर्मेटको बारेमा हामीले अध्ययन गरेका छौँ। फर्मेट के छ, कन्टेन्टमा के छ, यसको हेर्छौँ। त्यसपछि हेरिसकेपछि त्यसपछि हामी गर्छौँ नेक्स्ट अगाडि बढ्ने प्रयास गर्छौँ। ल, हामीले क्यास फ्लो स्टेटमेन्टमा र इक्जाममा हाम्रो बिबिएस फर्स्ट इयरलाई 15 मार्क्सको आउँछ है, 15 मार्क्सको क्वेसन आउँछ हामीलाई। ल, प्रायः हाम्रो डाइरेक्ट मेथड आउँछ, कहिलेकाहीँ इन्डाइरेक्ट मेथड पनि आउन सक्छ। यदि क्वेसनमा sales, if sales are given question, that condition use for direct method है। Sales are not given question, that is called, sorry, that condition use for indirect method. यदि हामीले सेल्स दिएको छ भने डाइरेक्ट मेथड एप्लाई गर्ने, सेल्स दिएको छैन भने इन्डाइरेक्ट मेथड हामीले एप्लाई गर्छौँ। पहिले कुरा थाहा हुनु पऱ्यो। त्यसपछि क्यास फ्लो स्टेटमेन्ट भनेको के हो भने पैसा आयो भने, क्यास इनफ्लो भयो भने प्लस गर्ने हो, क्यास बाहिर गयो भने के गर्ने, माइनस गर्ने हो। त्यसको लागि सबैभन्दा पहिला हामीले के गर्नु, फर्मेट आउन थाहा हुन जरुरी छ है। यसको लागि मैले केही सहजीकरण तपाईँलाई गरेको छु है। यही फर्मेट अनुसार हजुरले के गर्न सक्नुहुन्छ भने एसओ है सिओआइटिओ भनेर पढाएको छु है। यो फर्मेट हजुरले पढ्नुभयो भने, हेडिङ पढ्नुभयो भने है, तपाईँले के हुन्छ भने यसलाई हेडिङ र सल्भ गर्न हामीले के भन्छ सहजीकरण हुन्छ। र सबैभन्दा पहिले ल क्यास फ्लो स्टेटमेन्टमा डाइरेक्ट मेथडमा सबैभन्दा पहिले के छ भने for cash flow from operating activity भनेर लेख्ने। यसमा सबैभन्दा पहिले कन्टेन्ट हाम्रो के हो भने क्यास कलेक्सन फ्रम डेटर अथवा कस्टमर भनेर लेख्नु होला है। कस्टमर अथवा डेटर भनेर हजुरले लेख्नु पर्यो। र यसमा सबैभन्दा पहिले के हुन्छ भने नेट सेल्स। नेट सेल्स भनेको सेल्सबाट सेल्स रिटर्न घटाएर आउँछ, के आउँछ भन्दा नेट सेल्स आउँछ। त्यो नेट सेल्समा हामीले के गर्ने भने अब रुल थाहा पाउनु पऱ्यो है, अलिकति रुलको बारेमा थाहा हुनु पऱ्यो हामीलाई। ध्यान दिनु होला, करेन्ट एसेट्सहरू, करेन्ट एसेट डिक्रिज भएको छ भने प्लस गर्छौँ भने करेन्ट एसेट हाम्रो इन्क्रिज भएको छ भने माइनस गर्नेछौँ। र करेन्ट लाइबिलिटी बढेको छ भने, इन्क्रिज भएको छ भने प्लस, करेन्ट लाइबिलिटी डिक्रिज भएको छ भने के त माइनस भनेर थाहा पाउनु पऱ्यो। र करेन्ट एसेट्स र लाइबिलिटीको रिलेसनसिप नेगेटिभ छ, करेन्ट एसेट्स बढ्यो भने प्लस हुँदो रहेछ, माइनस हुँदो रहेछ भने घट्यो भने के हुँदो रहेछ, प्लस हुँदो रहेछ। र लाइबिलिटीको रिलेसनसिप के हुन्छ, पोजिटिभ हुन्छ, बढ्यो भने प्लस, घट्यो भने माइनस हुन्छ। यो सबैभन्दा पहिले हामीले थाहा हुनु पऱ्यो। अब करेन्ट एसेट्स के हुन् र करेन्ट लाइबिलिटी के हुन् भन्नुहुन्छ भने यसको बारेमा हामीले अघिल्लो भिडियोहरूमा है रेसियो एनालाइसिसमा हामीले अध्ययन गरिसकेका छौँ। त्यो रेसियो एनालाइसिसमा के भनेको छौँ हामीले भने रेसियो एनालाइसिस एबिसिडी मेरो सानो भाइलाई आइएमपी छ, आइएमपी छ, इम्पोर्टेन्ट छ भनेको छौँ। एबिसिडी मेरो सानो भाइलाई आइएमपी छ। ल, यो मध्ये हामीलाई यो पोइन्ट मात्रै, यो पोइन्ट है, यो पोइन्ट मात्रै हाम्रो के हुँदैन भने यहाँ आउँदैन। यो कहाँ आउँछ? यो र एम, एम भनेको मार्केटेबल सेक्युरिटी, यी दुईवटा पोइन्ट मात्रै कहाँ आउँछन्? लास्ट इन्डिङमा आउँछन्। Cash, bank balance, marketable security last इन्डिङमा क्यासमा, ओपनिङ क्यासमा, नेट क्यास चेन्जमा जोड्छौँ भने बाँकी सबै के आउँछन् भने यहाँ आउँछन् है, माथि आउने भए। ल, ध्यान दिनु होला। ल, अब सबैभन्दा पहिले हामीले के गर्छौँ भने यहाँ के गर्छौँ भने यसमा आउने पोइन्ट भनेको लगभग लगभग तपाईँहरूलाई क्यास फ्लो डाइरेक्ट आयो भने 100% को को आउँछ तपाईँलाई थाहा हुन्छ, 100% आउँछ। यो मध्ये क्वेसन बन्दैन। यो मध्ये कुनै एउटा दिने एक्जाममा प्रायः डेटर दिन्छ है, डेटर अकाउन्ट रिसिभेबल दिन्छ। यसलाई अर्को भाषामा के थाहा छ, बुक डेप्ट पनि भन्छौँ, बुक डेप्ट पनि भन्छौँ, बुक डेप्ट भन्छौँ हामी है। ल, अब यो डिक्रिज भएको छ पहिलो वर्षभन्दा दोस्रो वर्ष। यो डेटर भनेको हामीले उधारोमा सामान बेचेको, सुन है राम्रो, उधारोमा हामीले सामान बेचेको तर पैसा लिन बाँकी, पैसा लिन बाँकी। उधारोमा हामीले सामान बेच्यौँ, पैसा लिन बाँकी छ अर्थात् भने बाँकी पैसालाई के भन्छौँ, डेटर भन्ने भन्छौँ। जस्तै फर इक्जाम्पल यहाँ डेटर भनेर मैले हजुरलाई लेखिदिएँ। पहिलो वर्ष तपाईँको पहिलो वर्ष र दोस्रो वर्ष यसरी हामीले एउटा इयर बनाउँछौँ। ल, डेटरमा पहिलो वर्ष हाम्रो 10,000 थियो, दोस्रो वर्ष 8,000 मात्रै लिन बाँकी छ भने 2,000 के हो, पैसा आएको हो नि त, आएर त घटेको हो। पहिलो वर्षभन्दा पहिलो वर्ष हामीले 10,000 लिन बाँकी, पैसा बाँकी थियो, अर्को वर्ष सेकेन्ड इयरमा हाम्रो 8,000 मात्रै लिन बाँकी छ भने 2,000 पैसा के भयो? आयो, इन्फ्लो भयो। इन्फ्लो भने के गर्ने? प्लस गर्ने। त्यसलाई हामी के गर्छौँ? यहाँ प्लस गर्छौँ। डिक्रिज इन डेटर अथवा अकाउन्ट रिसिभल, बिल्स रिसिभल घटेको छ भने के गर्ने? एड गर्ने। यो एसेट्स हो, घटेको छ भने एड गर्ने, डिक्रिज भएको छ भने एड गर्ने। त्यसै गरी अब हेर्नुहोस् यहाँनिर अर्को तपाईँको प्रोभिजन फर डाउटफुल डेट भन्न सक्छ अथवा प्रोभिजन फर ब्याड डेट भन्न सक्छ। यो ब्याड डेट प्रोभिजन लागेका सबै लाइबिलिटी हुन्। लाइबिलिटिज बढ्यो भने के गर्ने? प्लस गर्ने। त्यसैले प्रोभिजन फर डाउटफुल डेट अथवा ब्याड डेट भन्यो भने हामीले के गर्छौँ? यहाँ प्लस गर्छौँ। अझै थप्न सक्नुहुन्छ यहाँनिर डिस्काउन्ट रिसिभ भन्ने थप्न सक्छ है, डिस्काउन्ट रिसिभ अथवा डिस्काउन्ट एलाउड, ब्याड डेट हजुरले थप्न सक्नुहुन्छ। यो ब्याड डेट पनि थप्न सक्नुहुन्छ। यो ब्याड डेट दिनु भनेको पैसा के हो? पैसा जानु हो, अथवा ब्याड डेट हुनु भनेको लस हो। डिस्काउन्ट एलाउड भनेको छुट दिनु भने पनि घाटा हो, माइनस। र डिस्काउन्ट रिसिभ भने कसैले कहिले क्यास पे यसमा राख्छन्, कस्ट अफ गुड्समा राख्छन्, क्यास पे टु क्रेडिटर सप्लायरमा राख्छन् है। तर हजुरले यहीँ राखे फरक पर्दैन। होइन म अदर इन्कम राख्छु भने त्यस्तो धेरै इफेक्ट पर्नेवाला छैन है। ल यो हजुरले यहाँ राखिदिनु। यो गरिसकेपछि है यो सेल्स इन्फ्लो हो, पैसा बेचेपछि पैसा आउँछ, इन्फ्लो हो है, प्लसमा आउँछ। र यसमा भाइस भर्सा मतलब के हो? भाइस भर्साको मतलब के हो? उल्टो। डिक्रिज भएको छ भने डेटर डिक्रिज भने एड गऱ्यो भने इन्क्रिज भयो भने के होला? लेस गर्ने हो, ठ्याक्क उल्टो हुने हो है। त्यसैले भाइस भर्साको मतलब के हो? अपोजिट डाइरेक्सन हो। त्यसैले यो गऱ्यो भने के आउँछ? यसलाई ए नम्बर भनेर यहाँ हजुरले इन्डिकेट गरिदिने, यहाँ एक नम्बर, यसै ए नम्बर दिने। अब जाउँ दोस्रो प्रश्न हाम्रो। दोस्रो प्रश्नमा क्यास पे टु क्रेडिटर तथा सप्लायर भन्छ, हामी सप्लायर र क्रेडिटर भन्छौँ। ल यसमा सबैभन्दा पहिले हाम्रो के हुन्छ भने cost of goods sold, cost of goods sold हुन्छ। यो निकाल्ने फर्मुला थाहा छ, OPC square C square WM minus C भन्ने पढाएको थियौँ। ओ भनेको ओपनिङ, पी भनेको पर्चेज, सी भनेको क्यारेज इनवर्ड, सी भनेको custom duty, W wages, M manufacturing expenses factory expenses minus closing stock घटाएर हामी के गर्छौँ? कस्ट अफ गुड्स सोल्ड निकाल्छौँ। यो तपाईँलाई ब्याच प्लस टूमा निकालेको दिएको हुन्थ्यो, अब यहाँ निकाल्नुपर्छ, नदिएको केसमा निकाल्नुपर्छ, याद होस्। यो फर्मुला युज गर्ने OPC square WM minus C भन्ने फर्मुला युज गर्नुपर्ने हुन्छ। यो कस्ट हो, त्यसैले माइनस हुन्छ है, माइनसमा राख्नु होला। अब एसेट्समा दुईवटा एसेट्स मात्र आउँछ यहाँ, करेन्ट एसेटमा दुईवटा करेन्ट आउँछ, ध्यान दिने, दुईवटा करेन्ट एसेट आउँछ। त्यो को को हुन् भन्नुहुन्छ भने प्रिपेड एक्सपेन्सेस र इन्भेन्ट्री हुन्। ए प्रिपेड एक्सपेन्सेस इन्भेन्ट्री भनेका को हुन् थाहा छ? यी भनेका हाम्रो क्विक एसेट होइनन् है। त्यसैले यिनीहरूलाई हामी यहाँ राख्छौँ। यिनीहरू पनि डिक्रिज भएको छ भने प्लस गर्ने र घटेको छ भने प्लस गर्छौँ भने इन्क्रिज भएको छ भने माइनस गर्ने। बाँकी सबै करेन्ट लाइबिलिटी यसमा राखिदिने। के के हुनु भने तिर्न बाँकी सबै account payable, bills payable, creditor, outstanding expenses तिर्न बाँकी हो कि होइन? हो, यी तिर्न बाँकी जति पनि छ नि सबै यसैमा राखिदिने है। क्यास पे टुमा हामी क्यास पे टु क्रेडिटर अथवा सप्लायरमा हामी राख्ने। त्यो राखिसकेपछि यो लाइबिलिटी बढ्यो भने के हुन्छ? लाइबिलिटी बढ्यो भने के हुन्छ भने प्लस हुन्छ। लाइबिलिटी घट्यो भने के हुन्छ त? माइनस हुन्छ। त्यसैले लाइबिलिटी बढ्यो भने प्लस, घट्यो भने के त? माइनस। अलरेडी इक्जाममा नै तपाईँको लाइबिलिटी र एसेट भनेर छुट्याएको हुन्छ हो। ल त्यसपछि हामीले यसलाई बी इन्डिकेट गर्ने, प्रायः माइनसमै हुन्छ 99% केसहरूमा यो। ल अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेसमा इन्क्लुडिङ डेप्रिसिएसन भन्यो भने डेप्रिसिएसन यहाँ आउँदैन। डेप्रिसिएसन भनेको non operating non cash expenses हो, डेप्रिसिएसन आउँदैन। इन्क्लुडिङ भनेको अवस्थामा के गर्ने हजुरले माइनस गरिदिनु होला, माइनस गर्नु होला। र त्यो गर्नु भने operating office and ADM expenses, यसमा स्यालेरी, रेन्ट यस्तो खर्चहरू आउने भयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन, एडभर्टाइजमेन्ट है, एडभर्टाइजमेन्ट तपाईँको यी कुराहरू यसमा आउँछन्, यो पनि यसमा राखिदिनु होला। र अब यो गर्नुभयो भने यहाँ आयो, यो पनि यो माइनस नै हुने हो, खर्च हो माइनसमा आउँछ, यसलाई भनेर हामीले बी नम्बर भनेर दिन्छौँ। त्यसै गरी हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस है, कर सम्बन्धी खर्चहरू छ, ट्याक्स भनेको यो भइहाल्यो, त्यो ट्याक्स पेड हामीसँग दिएको छ, यो पनि खर्च हो है। र अदर इन्कममा, अब अदर इन्कममा के के हुन्छ? रिसिभ लागेका सबै, rent receive, commission receive, interest receive, gain होइन, फेरि एप्रिसिएसन होइन यसमा, appreciation, gain on sale of asset, यिनीहरू भनेको कहाँ आउँछ भने डाइरेक्ट मेथडमा आउँदैन, इनडाइरेक्ट मेथडमा आउँछन्। त्यसरी रिसिभ लागेका हामीले अदर इन्कममा राखौँला, यो प्लसमै हुन्छ, पैसा आयो प्लसमा हो। त्यसैले हामीले के गर्छौँ भने अब यति कुरा थाहा भइसकेपछि यो फर्मेट कसरी सम्झिने भन्ने कुराको बारेमा अलिक लामो भयो यहाँ, तर मैले हजुरलाई भनिसकेको थिएँ माथि टपमा कसरी सम्झिने। हेर्नु त, एस भनेको सेल्स हो, हेर्नुहोस् है, सेल्स हो। ओ भनेको, सरी, यहाँ ओ गरेछु, ओ हुनुपर्ने है। ल, सी भनेको तपाईँको, सी भनेको कस्ट अफ गुड्स सोल्ड है। सी भनेको, सी, अब सी भनेको कस्ट अफ गुड्स सोल्ड, टपिकको नाम दिएको छ मैले। सी भनेको कस्ट अफ गुड्स सोल्ड, ओ भनेको अपरेटिङ एक्सपेन्सेस है, आई भनेको इन्ट्रेस्ट हेर्नुहोस्, टी भनेको के हो? ट्याक्स, र ओ भनेको के हो? Other income. Heading लेखाएको छु, के लेखाएको छु हेडिङमा? एसिओ है, एसिओआइटिओ, एसिओआइटिओ भनेर सम्झिनु भयो भने हामीले पछि उसमा स्कुटी भनेर पढाएको थियौँ है, पढाएको थियौँ। अब यहाँ हजुरलाई के भयो भने एस भनेको सेल्स, सी भनेको cost of goods sold, O भनेको के रहेछ? ओ भनेको अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस दुईटा पर्छ, एउटा के हुन्छ? अफिस र selling and distribution, office and ADM, selling and distribution पर्छ। आई भनेको इन्ट्रेस्ट, टी भनेको ट्याक्स, ओ भनेको अदर इन्कम। यो फर्मेट यसो सम्झिने है। ल, अब यति कुरा क्लियर भइसक्नु भयो भने अब हजुरलाई अलिकति गाह्रो फिल हुने हो है। यहाँ हेर्नुहोस्, यहाँ net operating activity before extra item भनेर लेख्ने, एक्स्ट्रा आइटममा यहाँनिर प्लस हो भाइ बहिनीहरू है। ल, ए जो A minus B minus C minus E plus F, F किन प्लस भयो? यो त इन्फ्लो हो, पैसा अब डिभिडेन्ड रिसिभ भनेर पैसा आएको इन्फ्लो प्लस हो, अरू खर्च हुन्, त्यसैले ए र एफ जोडिन्छ, अरू सबै बाँकी हुने भए हटिने भए, यो पनि ध्यान दिनु होला। त्यसपछि यसलाई अब यहाँनिर ब्याङ्क ओभरड्राफ्ट र हामीले ब्याङ्क ओभरड्राफ्ट र मार्केटेबल सेक्युरिटीलाई पनि यसमा राख्ने चलन छ, तर मैले मार्केटेबल सेक्युरिटीलाई कहाँ राख्दैछु, तर एन्डिङमा राख्दैछु। त्यस्तो धेरै फरक पर्नेवाला छैन, आफ्नो लजिक आफ्नो अनुसार फरक फरक राखिन्छ, तर आन्सरमा कुनै पनि इफेक्ट हुँदैन है पछि। ल, त्यसैले ब्याङ्क ओभरड्राफ्ट भनेको सर्ट टर्म लाइबिलिटिज हो, यो ब्याङ्क करेन्ट लाइबिलिटी हो। लाइबिलिटी घट्यो भने के हुन्छ? हामीले लाइबिलिटिज घट्यो भने के हुन्छ? माइनस हुन्छ भने लाइबिलिटी बढ्यो भने के हुन्छ? प्लस हुन्छ। त्यसै net cash flow operating activity भनेर हामीले के राख्छौँ भने यसलाई एक नम्बर हजुरले दिनु होला, यसलाई एक नम्बर पनि दिनु होला है, एक नम्बर पनि दिनु होला। ल, अब एक नम्बर दिइसकेपछि अब हामी लागौँ फर इन्भेस्टिङ एक्टिभिटी। ल, इन्भेस्टिङ एक्टिभिटीमा अब इन्भेस्टिङ एक्टिभिटी भनेको नामै इन्भेस्टिङ, इन्भेस्टिङ भनेको के हो भने इन्भेस्ट मिन्स के हो भने कुनै पनि फिक्स एसेटमा अथवा हामीले लगानी गर्नु अथवा कुनै पनि हामीले बिजनेसमा इन्भेस्टमेन्ट गर्नु भनेको इन्भेस्टिङ एक्टिभिटी हो। अब इन्भेस्टिङ एक्टिभिटीमा हामी के गर्छौँ भने पैसा आयो भने प्लस गर्ने भयो, पैसा गयो भने माइनस हो। जस्तै फर इक्जाम्पल फर्निचर पहिलो वर्षभन्दा दोस्रो वर्ष बढेको छ, कसरी बढ्यो त? किनेर बढेको हो, किनेपछि पैसा आइगयो गयो, पर्चेस गरेपछि पैसा गयो, गयो भने के गर्ने? गयो भने के गर्ने? माइनस गर्ने। तर फर्निचर हामीसँग 10वटा थिए, तर 10वटा मध्ये हामीले के गर्यौँ? 8वटा मात्र, दुईवटा बेचे, 8वटा मात्र छ भने दुईवटा कहाँ कसरी घट्यो त? बेचेर घटेको नि त। बेचे पनि के हुन्छ? पैसा आउँछ। त्यसैले सिम्पली यसरी बुझ्नुहोस् कि यहाँ दुईवटा पोइन्ट मात्र आउँछ, याद होस् है। दुईटै पोइन्ट मध्ये हामीलाई 100% purchase of fixed plant अथवा इक्विपमेन्ट 100% नै आउने हो, ध्यान दिएर बुझ्नु होला। त्यसैले हामीले के बुझ्नु पर्यो भने पर्चेज अफ फिक्स्ड एसेट्स हामीलाई छ भने कसरी पर्चेज हो भने थाहा भने पहिलो वर्षभन्दा दोस्रो वर्ष बढेको छ भने पर्चेज, घटेको छ भने के हो त? सेल्स। याद होस्, बढेको छ भने के? पर्चेज, घटेको छ भने के? सेल्स। कसरी थाहा पाउने भने किन प्लस, यो पर्चेज भनेको कसरी प्लस भयो भने किनेपछि त बढ्ने हो, बेचेपछि घट्छ, किनेपछि पर्चेज गरेपछि पैसा गयो माइनस, सेल गरेर पैसा आयो प्लस। यति थाहा पाइदिनु भयो भने सक्यो। यसमा आउने भनेको फिक्स एसेट र इन्भेस्टमेन्ट पर्चेज गरेको छ भने माइनस हुने भयो, सेल गरेको छ भने के हुन्छ? प्लस हुन्छ। ध्यान दिनु होला। अब यिनीहरूको वर्किङ नोट तल देखाइदिएको छु मैले, एकछिनपछि हजुरलाई देखाइहाल्छु। भेरी भेरी इम्पोर्टेन्ट है। ल, यसलाई त्यो हुने हो, माइनसमा भएको राम्रो। अब जाउँ हामी फर हामी के गर्छौँ भने फर फाइनेन्सिङ एक्टिभिटी। ल, फाइनेन्सिङ एक्टिभिटीमा लगभग लगभग 100% तपाईँलाई आउने भनेको यो 100% हो, 100%, 100%, यी 100% हो। एक्जाममा आइसक्यो। ल, यहाँ 100% नै आउने हो। तर अब हामीलाई यसमा के गर्ने भन्नु छ भने सेयर क्यापिटल न सेयर क्यापिटल भनेको के हो भने यदि कम्पनीले आफ्नो अर्गनाइजेसनलाई एक्सपेन्सन गर्नका लागि आइपिओद्वारा अथवा सेयर इस्यु गर्छ भने त्यो सेयर इस्यु गर्नु भनेको सेयर बेचेको होइन र, सेयर बेचे पैसा आउँछ कि जान्छ कम्पनीलाई? पैसा आउँछ नि, आयो भने के भयो त? प्लस भयो, गयो भने के त? माइनस। यसरी बुझ्नु पऱ्यो है। जस्तै डिभेन्चर, डिभेन्चर भनेको लोन हो, ब्याङ्क लोन हो है, ब्याङ्कबाट लिएको ऋण। जस्तै पहिलो वर्ष हामीसँग लोन 50,000 थियो, अर्को वर्ष 30,000 मात्र लोन छ भने अब हामीले कसरी घटेको त? तिरेर घटेको हो नि त। हो, लोन तिरेर घटेको, तिर्यो भने के हुन्छ? पैसा जान्छ है। याद रहोस्, यदि लोन बढेको छ भने तिरेको छैन, हामीसँग पैसा छ, पैसा गएको होइन, पैसा गएन भने के हुने? प्लस हुने भयो। तर तिरेको छ भने, घटेको छ भने तिरेको बुझ्नु पर्यो, लाइबिलिटी उसले तिरेछ भने पैसा गयो, गयो भने हामीले के गर्नु पर्यो? प्लस गर्नु पर्यो भनेर। प्लस गर्ने कि माइनस गर्ने? माइनस गर्ने। किन माइनस गर्ने? पैसा गयो नि त, पहिलो वर्षमा दोस्रो वर्ष 30,000ले घट्नु भनेको पैसा गयो, गयो भने माइनस गर्ने हो। ओके, ल अब यो कुरा क्लियर भयो। हामी यहाँ issue of bond, debenture, mortgage, bank loan है, जुनसुकै हुनसक्छ, तपाईँलाई हुनसक्छ। प्रिफरेन्स सेयर इस्यु गरेको छ भने पनि यो पनि प्लस हुने हो है। यसमा आउने भनेको इस्यु गरेको छ भने प्लस हुन्छ र रिडेम्सन गरेको छ भने के हुन्छ? माइनस। तर विथ यहाँनिर हजुरको प्रिमियम छ भने जोड्नुपर्छ, प्रिमियम छ भने जोड्ने, डिस्काउन्ट छ भने माइनस गर्नु होला। याद हो, भेरी भेरी इम्पोर्टेन्ट। प्रिमियम छ भने जोड्ने, डिस्काउन्ट छ भने माइनस गर्ने। प्रिमियमलाई जोड्ने, डिस्काउन्टलाई के गर्ने? माइनस गर्ने। ल अब डिभिडेन्ड पेड, यो पनि हामीलाई माइनस हो। यो गरिसकेपछि क्या त यसलाई हामी नम्बर 3 भन्छौँ र 3 भन्छौँ। अब 3 भनिसकेपछि 1 माइनस यो माथिको 1 नम्बर, हामी 1 नम्बर गरेका छौँ, यो 2 नम्बर, यो 3 गरेपछि के आउँछ? नेट क्यास चेन्ज आउँछ। यहाँ नेट क्यास चेन्ज आउँछ। र नेट क्यास चेन्ज आइसकेपछि अब हामी के आउँछ यसमा? एड ओपनिङ, याद होस्, एड ओपनिङ क्यास ब्यालेन्स दिएको हुन्छ है। ओपनिङ क्यास ब्यालेन्स हामी क्वेसनमा दिएको हुन्छ, सल्भ गर्छौँ। जस्तै हामीलाई क्यास भनेर दिएको छ, पहिलो वर्ष 1,10,000, दोस्रो वर्ष 30,000 दिएको छ भने अब हामीले बुझ्नु पर्यो यो भनेको ओपनिङ क्यास हो, यो भनेको क्लोजिङ क्यास हो। यो जोडेर यस 30,000 आयो भने आन्सर मिल्यो, अदरवाइज आन्सर तपाईँको रङ हुनेछ। ल त्यसो भए ओपनिङ क्यास, ब्याङ्क ब्यालेन्स छ भने दुइटै जोड्नु होला र मार्केटेबल सेक्युरिटी छ भने पनि हामी यसमा जोड्नु होला, होइन भने यसलाई हामी एक्स्ट्रा अर्डिनरी आइटममा पनि राख्न सक्नुहुन्छ है यो मार्केटेबल सेक्युरिटीलाई। र त्यो गरिसकेपछि के आउँछ? क्लोजिङ क्यास आउँछ। यसरी हामीले यसको फर्मेट क्लियर गरौँ। अब हामी लागौँ यसको अब हामीले working note very very important. यो ब्याचलर लेभलमा तपाईँलाई वर्किङ नोट भेरी आवश्यक पर्छ। तपाईँलाई सर्टकट तरिका अनुसार बुक र इक्जाम्पलहरूमा अथवा तपाईँको भन्दा अलिक फरक भिन्न टाइपको इजी टाइप हुने गरी मैले फर्मेट हजुरलाई क्लियर गरेको छु। ल अब हेरौँला यहाँ है। अब हामी सबैभन्दा पहिले हामी के गर्छौँ भने वर्किङ नोटमा if provision for tax is given balance sheet, यदि provision for tax is given balance sheet, यदि ब्यालेन्स सिटमा प्रोभिजन फर ट्याक्स दिएको छ भने ट्याक्स पेड निकाल्ने फर्मुला ओपी माइनस सी भनेर सम्झिने। ओपी माइनस सी सजिलो छ। ओपी माइनस, ओ भनेको ओपनिङ, पी भनेको प्रोभिजन फर पर्चेज होइन, पर्चेज निकाल्नु हो provision for tax, C भनेको closing for tax. P means provision, purchase होइन है, प्रोभिजन र जे छ त्यो राख्ने। ओ भनेको opening provision for tax, P भनेको प्रोभिजन फर ट्याक्स, यो इन्कम स्टेटमेन्ट अथवा ब्यालेन्स सिटमा दिएको, इन्कम स्टेटमेन्टमा दिएको हुन्छ अथवा एडिसनमा दिएको हुन्छ। सी भनेको क्लोजिङ फर ट्याक्स गर्नुभयो भने के आउँछ भने यो आयो। ध्यान दिने, भेरी भेरी इम्पोर्टेन्ट भन्दैछु म तपाईँलाई, निकाल्नुपर्छ यो 12 बज्छ। त्यसपछि अब डिभिडेन्ड पेड निकाल्ने फर्मुला याद रहोस्। डिभिडेन्ड पेड निकाल्नु सेम त्यही फर्मुला सुन्ने, सेम हुबहु फर्मुला त्यही हुन्छ, ओपी माइनस सी नै हुन्छ। र ओ भनेको प्रोभिजन फर है, ओ भनेको प्रोभिजन, ओ भनेको ओपनिङ प्रोभिजन फर डिभिडेन्ड। यहाँ ट्याक्सको ठाउँमा खालि के गर्ने? डिभिडेन्ड राख्ने, सेम फर्मुला हो। डिभिडेन्ड, पी भनेको प्रोभिजन फर डिभिडेन्ड, सी भनेको क्लोजिङ फर डिभिडेन्ड गऱ्यो भने यो फर्मुला र यो फर्मुला सेम युटिलाइज हुने भयो, याद होस्। अब जाउँ भेरी भेरी इम्पोर्टेन्ट फर्मुला, यो लागु हुने भयो। तपाईँलाई गाह्रो, धेरै गाह्रो हुनेछ है, यसले टाउको दुखाउँछ। ल पर्चेज अफ फिक्स एसेट नदिएको केसमा, यस्तो केसमा दुईवटा केस हुन्छ। यसको दुईवटा केसमा एउटै केस बनाइदिएछ मैले हजुरलाई। एउटा ग्रस भन्ने हुन्छ, एउटा नेट भन्ने हुन्छ है। ग्रस भनेको डेप्रिसिएसन नघटाएको, फिक्स एसेटबाट डेप्रिसिएसन नघटाएको हामी ग्रस भ्यालु भन्छौँ।
नेट भ्यालु भनेको के हो? फिक्स एसेटबाट डेप्रिसिएसन घटाएको भ्यालुलाई के भन्छ हामी? नेट भ्यालु भनेर भन्छौँ, राइट? ल, अब हामीले पर्चेज अफ फिक्स एसेट निकाल्नु पर्ने छ भने, पर्चेज अफ फिक्स एसेट निकाल्नु पर्ने छ भने यस्तो केसमा के गर्ने भन्नुहुन्छ भने याद रहोस्, डिफ्रेन्ट अमाउन्ट है, याद रहो, यो याद गरिहाल्नु होला, different amount plus depreciation income लेखेको छ, यो इन्कम स्टेटमेन्ट हो, यो इन्कम स्टेटमेन्टमा दिएको अथवा एडिसनमा दिएको डेप्रिसिएसन हो है, त्यसलाई प्लस गर्ने, plus book value of assets. Book value asset भनेको बुक भ्यालु कसरी आउँछ थाहा छ? सीपीबाट एकुमुलेटेड डेप्रिसिएसन अथवा डेप्रिसिएसन घटाएर के आउँछ भने बुक भ्यालु आउँछ। बुक भ्यालु कसरी आउँदो रहेछ? सीपीबाट एकुमुलेटेड डेप्रिसिएसन घटाएर के आउँछ? बुक भ्यालु आउँदो रहेछ। क्लियर छ यहाँसम्म? ल, त्यसपछि अब हामी 4 नम्बरमा जान्छौँ। 4 नम्बर यो त्यसरी थाहा भयो, याद रहोस्, थाहा भयो है। Different amount plus depreciation plus book value of fix assets अथवा book value of sold assets, त्यो जोड्नु भयो भने के आउँदो रहेछ? पर्चेज अफ फिक्स एसेट आउँछ। Very very important. अब सेल निकाल्न त हजुरलाई सजिलो छ, त्यो टाउको दुखाउनु पर्दैन। सेल निकाल्न त लजिक अनुसारै भन्न सक्नुहुन्छ, रट्नु पर्दैन। अरूले पढ्नु पर्ने भनेको मेन यो मात्रै पढ्नु होला, मेन अरू मजाले क्वेसनमा सल्भ भइहाल्छ। यसलाई विशेष ध्यान दिनु हजुरले है, यो मास्टरसम्म रुवाउँछ है तिमीहरूलाई, गाह्रो आउँछ धेरै। त्यसैले यो अलिकति ध्यान दिनु होला। मैले सठिक तरिकाबाट तपाईँलाई धेरै लजिक लगाएर यो बनाइदिएको छु। होइन भने तपाईँको इक्जाम्पलमा अथवा ओल्ड is गोल्डमा छ भने दुईवटा अकाउन्ट खोल्नुपर्छ, एउटा एकुमुलेटेड डेप्रिसिएसन अकाउन्ट खोल्नुपर्छ, एउटा प्लान्ट एकाउन्ट खोल्नुपर्छ। अकाउन्ट खोलेर खाका बनाएर दुईवटा खोलेर बल्ल आउने, यो एक लाइनमा आउँछ। हेर्नुहोस् आन्सर एक लाइनमा आउनु सजिलो हो कि दुईवटा अकाउन्ट खोलेर सजिलो हो? त्यसैले तपाईँलाई भिन्न टाइपको चाहिँ इजी नै हुन्छ। अब त्यो पछि कुरा गरौँ अहिले गफ हानेर काम छैन, थाहा भइहाल्छ पछि। रियलाइज गर्ने काम तिमीहरूको। ल, सेल अफ फिक्स एसेट निकाल्ने फर्मुला भनेको फर इक्जाम्पल सजिलो छ। डिफ्रेन्ट अमाउन्ट भनेको यदि पहिलो वर्षभन्दा दोस्रो वर्ष घटेको छ भने त सेल गरेको, त्यो भनेको डिफ्रेन्ट अमाउन्ट हो। फर इक्जाम्पल हामीले जस्तै यहाँनिर प्लान्ट थियो, पहिलो वर्ष हाम्रो 5000, दोस्रो वर्ष 2000 मात्रै छ र कति हजारकोले बेचेको रहेछ? 3000को बेचेको रहेछ, हो 3000को बेचेको रहेछ। तर 3000को सामानलाई कति गेनमा बेच्यो त? ल मान्नुहोस् गेन उसले 1000 बेच्यो, 3000को सामान रहेछ, गेन 1000मा बेच्यो भने कति बेच्यो उसले? 4000मा के गर्यो? बेच्यो। यसरी हामी निकाल्न सक्छौँ, सिम्पल छ। अथवा होइन भने यसरी नदिएको अवस्थामा के त बुक भ्यालु दिएको हुन्छ, हजुरलाई बुक भ्यालु दिएको हुन्छ है। यसको सट्टामा के दिएको हुन्छ? बुक भ्यालु दिएको हुन्छ। याद गर्नुहोस्, बुक भ्यालु दिएको हुन्छ, book value plus minus gain or loss. Gain भयो भने जोड्नु होला, लस भने के घटाइदिने, कहानी खतम। ल अब आयो अर्को नेक्स्ट, डेप्रिसिएसनमा डाइरेक्ट मेथडमा नआउने पोइन्टहरू के के हुन् त? याद गर्नुहोस्, डाइरेक्ट मेथडमा नआउने पोइन्टहरू भनेका कुन कुन हुन् भने depreciation, non cash and non operating expenses कुनै पनि आउँदैन यसमा, लसहरू पनि आउँदैन, गेनहरू पनि आउँदैन यसमा है। र रिटर्न अफ भनेको इन्ट्यान्जेबल एसेट रिटर्न, जस्तै preliminary expense written off, goodwill written off है, कुनै पनि प्याटेन्ट रिटर्न अफ, घटेर रिटर्न अफ भएको छ, एमोटाइजेसन भएको छ भने र डिस्काउन्ट अफ इस्युअर सेयर छ भने are not record in direct method. यी पोइन्टहरूलाई डाइरेक्ट मेथडमा हामी राख्न मिल्दैन, आउँदैन है। प्राय रिटर्न अर्निङ पनि, रिटर्न एन्ड पेल एकाउन्ट पनि काम हुँदैन। ती भनेको इन्डाइरेक्ट मेथडमा प्रफिट, नेट प्रफिट निकाल्नका लागि हामी काम हुन्छ। ल आजको क्लास हामी यति भन्दै अन्तिम गर्छौँ। ल तपाईँलाई राम्रो लाग्यो भने साथीहरू आफ्नो साथी सर्कल र सबैलाई सेयर गर्न, सब्सक्राइब गर्न, लाइक गर्न, एजुकेसन भ्यू युट्युब च्यानलमा गएर सहयोग गर्नुहुन्छ भन्ने आशाका साथ म बिदा हुन्छु। हस्त, नमस्ते।